अहिले एउटा अँध्यारो युगबाट भर्खर हामीले असाधारण प्रगतिको एउटा अभियान सुरु गरेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसकारण हाम्रा डिमान्डहरू जायज छ, डिमान्डहरू हुनुपर्छ। हामी बिल्कुल सन्तुष्ट हुने होइन, तर भएको पनि केही नदेख्ने, अगस्त्य ऋषि जस्तो जति खाए पनि भोकै छु, जति खाए पनि भोकै छु होइन। केही भएको छ, अझ धेरै गर्न बाँकी छ। केही भएको छ, नभएको होइन। म दावाका साथ भन्छु, 3 वर्ष म प्रधानमन्त्री हुँदा अघिल्लै समयमा गएका 6 वर्षमध्ये अघिल्लो 3 वर्ष असाधारण प्रगति भएको छ। त्यो प्रगतिलाई बिचको 3 वर्षले धान्न सकेन। फेरि हामी त्यही नधानिएको हुनाले अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बिचमा। त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ। यो विकास सुशासन भनेको के हो भन्दा शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बिजुलीमा विकास, टेलिफोन सञ्चारमा विकास, यी सबै कुराहरूमा विकास हुनु पर्यो। यो सबै कुराहरूमा विज्ञान प्रविधिले सृजना गरेका, प्राप्त गरेका उपलब्धिहरू सबै नेपाली जनताले प्राप्त गर्न सक्ने, उपभोग गर्न सक्ने ल्याकतमा नेपाली जनता पुग्नु पर्यो। 20% जनता अहिले पनि गरिबीको रेखामुनि छ, त्यसलाई माथि उठाउनु पर्यो। 20% जनता भनेको गरिबको झन् धेरै छोराछोरी हुन्छ। दुईटा तिनवटा छोराछोरी कुनै धनीको हुँदैन त्यति साह्रो। गरिबका छोराछोरी दुई तिनवटा चारवटा हुन्छ। अब मुसलमानको के भन्नु, इस्लामले अलिक फ्यामिली प्लानिङ आदि गर्न अलिक मान्दैन, त्यसो भएर अब त चलन सुरु भइसक्यो, बुझ्न थालिसक्यो कुरा। तर अब बिस्तारै गरिबका छोराछोरी धेर हुन्छन्। 20% जनता गरिबीको रेखामुनि छ भने बच्चा बच्चीहरूको चाहिँ कति प्रतिशत भन्दाखेरि 30% भन्दा बढी बच्चा बच्ची चाहिँ गरिबीको रेखामुनि भोकमरीमा छन्, भोकले तडपिएका छन्, भोकले रोएका छन्। बच्चा बच्चीलाई त्यसरी तडपाएर हामी सुपरफिसियल कुराले विकास मात्रै भन्न सक्दैनौँ। ती बच्चा बच्ची मुस्कुराएको हुनुपर्छ, ती बच्चा बच्चीका चेहरामा मुस्कान हुनुपर्दछ। त्यो मुस्कान हुनका लागि उसका अभिभावकहरू आर्थिक हिसाबले दह्रो हुनुपर्दछ भनेको खर्चभन्दा उसको आम्दानी बढी भएर बचतको स्थितिमा हरेक परिवार पुग्नु पर्दछ। त्यसो भएपछि सबै बच्चा बच्चीलाई आफ्ना आमाबाबुले खुसी राख्न सक्दछ। बचतको स्थिति छैन, सधैँ ऋणको स्थिति छ भने ऋण तिर्ने कहाँबाट, कहिले? पुनः दरिद्र पुनः यस्तो पापी। त्यहाँ यस्तो यो गरिबीको चक्र फेरि झन्झन गरिब बनाउँदै लान्छ। त्यसकारण अब हामी छुट्याउन छोडेका छौँ। हामीले कसलाई स्कलरसिप दिने, गरिबलाई होइन। वर्गका कुरा गर्न छोडेका छौँ, गरिबका कुरा गर्न छोडेका छौँ। गरिब ट्यालेन्ट विद्यार्थीहरूलाई स्कलरसिप दिउँ न, सम्पन्नलाई पनि स्कलरसिप, जसलाई पनि स्कलरसिप। किन चाहियो सम्पन्नलाई स्कलरसिप? सम्पन्नले स्कलरसिप नलिए पनि हुन्छ। विवेकसम्मत काम, विवेकसम्मत कुरा गर्नुपर्छ।